ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ माछाहरू यति भरि खुवाइसक्यो, खानुपर्छ। ल है खाम है त, खाम खाम अब। ल अब यति धेरै छ, लाइन बस्नुपर्ने हुन्छ। ल दिन्न के भयो त त्यत्रो खाना। Everyone, welcome back to my YouTube channel. It's me Punam Shrestha Magar. सबैजनालाई नमस्ते, जोजोलुपा अनि झोरले। र मसँग साथमा राखेको छ मेरो बहिनी। अनि अब हामी चाहिँ यता भक्तपुर साइडतिर जाँदैछौँ, त्यही हो साथीहरू। अनि अर्को बहिनीलाई पनि लिएर जाने, हामी तिनजना जाँदैछौँ। अब बहिनीलाई त्यहाँ चोकमा भेट्छौँ। त्यही हो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। ल हामी त बहिनीलाई भेटौँ है त। अब
A few moments later.
बहिनी चाहिँ यहाँ रहेछ। हेलो भन भन। अब चाहिँ हामी टक्क लाएर गाडीमा चढेर सरर जाने हो, चाबेलमा झरेर त्यसपछि फेरि अर्को गाडी चढेर अब त्यही भेटौँ ला। हामी चाहिँ गाडी गाडी चढ्नुपर्छ, त्यही भएर चाहिँ बसबाट पनि झऱ्यौँ। अब फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ, गाडी नै आएको छैन है। यहाँबाट चाहिँ हेर्नु न, यहाँ मन्दिर गुम्बा गुम्बा। अब फेरि गाडी चढ्नुपर्ने हुन्छ, 11 बजीभित्र पुग्नुपर्ने। अब यहीँ 9:30 भइसक्यो, भक्तपुर भनेर त 1 घन्टा अझ बेसी लाग्छ होला। गाडी कुर्या कुरै छौँ हामी चाहिँ। के गर्नु त अब, दुईजना यहाँ लदाउँछ। ल साथीहरू चाहिँ भेटौँ है त।
Few inches later.
त्यही त झरी पनि सक्यौँ, अब जाँदैछौँ यता जिल्लातिर, जिल्ला कार्यालय भन्छ कि कार्यालय जिल्ला के हो। अनि एकदम हतार भइसक्यो, 11 बजीभित्र पुग्नु पर्ने, 10:30 भइसक्यो यहीँ। अब छिटो आऊ है। अब त्यहाँ गएर अब यताउता मान्छेहरूलाई सोध्नु पर्यो, त्यहाँ पुगेर छिटो काम निप्टाएर मात्रै भेट्छौँ है त साथीहरू। लास्टै ढिलो भइसक्यो क्या। आइ पनि सक्यौँ। अनि यहाँ अब यति धेरै छ, लाइन बस्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, बल्ल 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 यति लाइन बस्दा बस्दा सक्यो, अझै पनि लाइन बाँकी छ। धन्नै यहाँतिर हेर्न सक्नुहुन्छ यति, यो चाहिँ कार्यालयको बाहिरपट्टि हो जिल्लाको, यत्रो बाँकी नै छ। तर छिटो छिटो भयो भन्नु चाहिँ बिचमा चाहिँ मेसिन हल्का बिग्रेको कारणले एकछिन रोकेको थियो, 1 घन्टा 1.5 घन्टै बस्नु पर्यो लाइनमा। त्यही हो, अब बल्ल अलिकति फ्री भयो। अनि यो चाहिँ के गरेको यताउता भन्नुहुन्छ होला कि, यो चाहिँ अब अहिले अब हामीले भोटहरू गर्नुपर्ने हुन्छ नि त, अनि त्यो भोटिङ कार्डहरूको लागि हो। अनि फर्म भरेर अनि यहाँ फेरि छाप हान्न लाउनु पर्ने रहेछ। अनि त्यसपछि त्यही हो। अनि त्यसपछि को त्यो आएको ए कोही को ढुङ्गाना रे, मिरज, मिरज ढुङ्गाना भन्ने पनि यहाँ आउनु भएको रहेछ, तर मैले त देखेन, बहिनीले देखाएको रहेछ। अनि सो त्यही हो, अब कार्ड चाहिँ अब कहिले आउँछ थाहा छैन, भोटिङ कार्ड होइन, कार्ड जस्तो दिन्छ है, त्यो चाहिँ कहिले आउँछ थाहा छैन। अब यहाँ चाहिँ हामीले सोधेन, तर यहाँ आउँछ कि उता भनेर सायद जहाँ फर्म भरेको त्यही दिन्छ होला। अनि त्यही हो साथीहरू, तपाईँहरूले पनि कतिले त फर्म भरिसक्नु भइसक्यो होला होइन भोटिङ कार्डको लागि। अनि कसलाई कसलाई भोट गर्नुहुन्छ भन्नु होला। सो अब चाहिँ हामी अलिअलि भोकसोक लागे जस्तो भइरहेछ। बिहान त अझ हामीले त म र बहिनीले चाहिँ अलिअलि बासी भात भुटेर खाएर आयौँ। अनि बासी भात मतलब हिजो रातिको खाना थियो नि त टन्नै, अनि फ्याल्नु भएन, त्यो भएको भएर अनि उसले त केही खाएको छैन। अनि यता के अरे सूर्यविनायक साइडमा चाहिँ मेरो मम्मी बस्नुहुन्छ नि त, नजिक हो नि त, त्यो भएको भएर अनि त्यहाँ अलिअलि तातो खाना खाऊँ भनेर जाने। अब हामी गाडी चढेर 5 मिनट हो। सो त्यही हो साथीहरू, हातै दुख्दो रहेछ यार, यत्तिकै एकछिन राख्यो भने त। ल उतै भेट गरौँ ल, हात दुख्यो। हामी चाहिँ गाडीबाट ओर्लिसक्यो, यहाँको धुलो यस्तो हुन्छ कि त्यही भएर मास्क लगाएको क्या। आऊ आमामामा खतरा धुलो उठ्छ है, त्यही भएर मास्क लगाएको। आँखामै पस्यो यार। अलिअलि त्यस्तो धेरै त केही होइन, अलिअलि फलफुल सलफुल लियौँ अनि मम्मीको लागि। अब गएर मेरो मम्मीलाई देखाउँछु है त, कसैले पनि देखाइ छैन होला मेरो च्यानलमा हुने साथीहरूले त मेरो मम्मीलाई होइन।
म देखाउँछु है। आज चाहिँ हामी चाहिँ यता मम्मीकोमा आइसक्यौँ। अनि मेरो मम्मी हुनुहुन्छ, छोरी भन्दा आमा त रुनी उहाँ होला मेरो मम्मी चाहिँ। हेलो भनिदिनु न, ला हेलो भन्नु न। मम्मी चाहिँ साह्रै लजाउनुहुन्छ क्या, त्यही भएर। अब यहाँ खाना पाक्दैछ, हामी चाहिँ पहिला चिया खाने, अब डिएक्सन कफी, अनि त्यसपछि चाहिँ खाना खान्छौँ। साथीहरू हाम्रो चाहिँ खाना यहाँ रेडी भएर पनि यहाँ आएको छ। अब हामी टक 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 खानुपर्छ। ल है खाम है त, खाम खाम अब। ल अब हामी चाहिँ खानातर्फतिर लाग्यो है त साथीहरू, खाएर भेटौँला। 100 रुपियाँ दिएको अरे पानी कोही ल दिन्न, ल दिन्न, के भयो त, त्यत्रो खाना खुवाएको छ के भयो त यति दिएको भएर। ल गएँ ल बाई, गएँ हामी, ल गएँ है मामाहरू सबलाई बाई। ल हामी जाउँ अब। गएको बिचरा मम्मीले चाहिँ जहिले नि हात चाहिँ खाली गर्नु हुँदैन क्या, त्यो भएर खाना पनि त्यत्रो खायौँ अनि नदिनु भनेको फेरि दिनुभयो। अब हामी चाहिँ यता पान्तलेतिर जाँदैछौँ। फेरि यस्तो धुवाइ ए के धुलै धुलो भएको, ओए पक्क गाडी आइरहेछ। अनि यो के भन्छ सूर्यविनायक चोक उतापट्टि भयो भने चाहिँ हल्का माथिपट्टि हो क्या यो, के पो ब्याङ्क, अरब ब्याङ्क कि के समथिङ भन्छ त्यसको। अनि यहाँबाट यो गल्ली जस्तो छ, यहाँबाट चाहिँ जब हामी जाने पखै गाडी आइरहेछौँ। अनि यहाँबाट चाहिँ अब सर जाने, यहाँबाट जानुभयो भने चाहिँ सिधै पान्तले सिधै सिधै जाने है साथीहरू। अनि यहाँ मोजाको चाङ हेर्नु न यहाँ, वा कस्तो मजाले राखेको क्या, मजै मजा हो फेरि। अहिले यस्तै मोजा सोजाहरू किन्यौँ। अनि अब फेरि यो पुल छ, यो पुलबाट चाहिँ अब माथि जानु पर्ने हुन्छ। कस्तो साउन्डै आएन होला। यो बाटोबाट हामी चाहिँ जाने। अब यहाँ चाहिँ खोलाहरू पनि छ है, यहाँबाट यसरी जाने सिधै पान्तले पुग्छ। पान्तले हेर्नु है साथीहरू, अब पान्तले आइपुग्न लाग्यो। यहाँ चाहिँ यस्तो नि बनाउँछ, तर हामी चाहिँ आज भ्याउँदैन, त्यही भएर नजाने। यस्तो बनाउनेवाला क्या, मैले अघि भनेको थिएँ नि। यहाँ चाहिँ यस्तो के बनाउनु लागेको रहेछ क्यारे क्या। चिलम चबाउँदै हिँड्दैछौँ। कस्तो लाग्दैछ? रमाइलो? खै ओए कस्तो दामी छ बिल्डिङहरू। औ पान्तले आयो, पान्तले मन्दिर। यहाँ चाहिँ यस्तो यस्तो जात्राहरू खोइ के के हो यो, के को हो यो? ए होइन पो रहेछ, के बनाउनु लागेको रहेछ कि यो। सो यही हो मन्दिर, पान्तले मन्दिर। अलि अगाडि गएर हेरौँ है। मूर्ति हो यहाँ चाहिँ, यही हो। अनि यो चाहिँ होटल होइन, अनि यो रहेको छ पान्तले मन्दिर। यसलाई भन्छ पाँच तले। हेर त्यहाँ गहना कति तला छ, हो त्यही भएर पाँच तले राखेको यसको नाम हो के। ल अब फोटोसोटो एक दुईवटा फोटोसोटो भिडियोहरू खिचायौँ। यही हो पान्तले मन्दिर। हामी चाहिँ माथि नजाने, टाइम भइसकेको छ घर जाने। ओ क्या मिलेको, त्यही भएर अब जानुहुन्थ्यो, फेरि ढिलो भइसकेको छ क्या, टाइमको पनि उयो गर्नुपर्छ नि त। अनि यहाँ मन्दिर आएको छ। अब हाम्रो चाहिँ ढोक्नु टिका लाउनु हुँदैन क्या, फेरि जुठो भइरह नि त, त्यही भएर। अनि यहाँबाट चाहिँ अब दरबार स्क्वायर भन्ने ठाउँ छ, त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ कस्तो चिसो है, त्यहाँ क्या गर्मी, यहाँ चिसो क्या। अनि यहाँ चाहिँ यस्तो खतरा खतराहरू हुन्छ कि।
एकछिन यसमा फोटो खिच्नु न, एकछिन।
सन्ध्या अनि कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो। अनि कस्तो मायालाई? यिनीहरू यस्तै छ अलिकति कस्तो दामी दामी। यिनीहरू चाहिँ खासै बोल्दैन क्या, अलिकति लजाउँछ नि त, त्यो भएको भएर। अनि यहाँ चाहिँ पेन्टिङहरू यस्तो बवाल बवाल गर्नुहुन्छ।
वा उयो हेर न उयो। अब आइपुग्छ। यस्तो मैले पनि बनाएको थिएँ त घरमा, याद चाहिँ छैन। त्यसपछि आउँछ है। अब चाहिँ आउनु लाग्यो है, अब चाहिँ आउनै लागिसक्यो। यस्तो दामी ठाउँ कहाँ आएको जस्तो फिल भएको तिमीहरूलाई? स्वर्ग? यहाँ त यही स्वर्ग, यो त स्वर्ग होइन, उता कहाँ पो छ स्वर्ग त। ल यहाँ त भत्काएछ नि। अब अलिकति उतै जाउँ। अनि यहाँको चाहिँ क्या साथीहरू बरफ यस्तो दामी हुन्छ। यहाँको चाहिँ कुल्फी मिठो हुन्छ होला। पहिला यहाँ पसल थियो, यहाँ पसल यसरी भत्काएर रहेछ, त्यही भएर यहाँको जस्तो छैन, किनकि यो अर्कै पसल रहेछ क्या। केही छैन त्यही पनि। खाऊ खाऊ खाऊ, कस्तो लाग्यो? चिसै छ अहिले त, एकछिनमा हुन्छ। यसलाई चाहिँ भनिन्छ दरबार स्क्वायर। ल हेर्नुहोस्, उयो कहाँ गएको? यता हो, यता। यहाँ आर्मी बसिरहेको छ। सो यो गेटबाट खिचौँ भनेको, अनि त्यही भएर खिच्नै पाएन।
बरु नखोलिकन गरेको भए थाहा पाउँथेन होला।
यताबाट छिरौँ न छिरौँ। ओए
भिडियो खिच्न खोइ
के भयो त? जे भयो नि त्यहाँ होइन रहेछ नि त। तर त्यहाँ फोहोरहरू थियो क्या, कुन चाहिँले फालेको हो। त्यस्तो गर्नु हुँदैन। यहाँ बस्ने हो, फोटो खिचिदिन्छु यहाँ।
जताततै बसे
उता अब सीतापोखरीतिर खिच्ने हो कि, यहाँतिर नखिच्ने। त्यसो भए त ढिला भइसक्यो सबभन्दा नि।
त्यहाँ फोटो नखिच्नु
चाहिँ नागपोखरी, नागपोखरी कि के समथिङ त्यस्तै भन्छ।
के भयो?
सो यही हो भित्र चाहिँ होइन। अनि अर्को साइडमा चाहिँ हामी नजाने, किन भन्दाखेरि टाइम एकदम लस्ट भइसकेको छ। अनि फोटोहरू खिच्न मिल्छ यहाँ, भिडियो चाहिँ मिल्छ, अन्त चाहिँ मिल्दैन कि उता चाहिँ फेरि। त्यही भएर अब त्यहीबाट हामी एकैचोटि सीतापोखरी जान्छौँ होला। यहाँबाट निस्क्यौँ अब सीतापोखरी, सीतापोखरी जाने अब हो। सीतापोखरी भन्ने चाहिँ अब यहीँबाट सिधै जाने हो। यहाँ चाहिँ यस्तो रहेछ कल्चरहरू, प्रोग्राम, कम्पिटिसनले खोइ के के बनायो,
कहाँ बनाइरहेको छ त्यहाँ?
यस्तो रहेछ भनेर देखाएको क्या सोल्टिनी। कस्तो आँप उडेको क्या यार चिसोले, के के होले। चिसो लाग्यो, चिसो खाएको खै।
यहीँबाट निस्किनु मिल्छ कि उता
अब यहीँबाट हामी चाहिँ जाने हो। यहाँ पनि भिडियो बनाउनु मिल्दैन होला। कस्तो चिसो हावा आएको है, आछु किन चिसो हावा आएको थाहा छ?
पानीले?
यहाँ तिमीहरूलाई म यस्तो दामी ठाउँ देखाउँछु, आऊ त। यो चाहिँ अझ भनौँ न, नहेर्नु है साथीहरू तपाईँहरू पनि। होइन यहाँ त यसरी हेर्ने मात्र अहिले, उता यो के अरे यो चाहिँ ठिक्कको मात्र हो, उतापट्टि छ खतरावाला त। चलो
उता भिडियो खिच्ने
ढिला हुन्छ फेरि त्यही माथि। अब्बुई घर जान रातै पर्छ जस्तो लागिसकेको छ है, कता कता छिरेर के।
त्यही त है।
अब यस्तो दामी छ हेर्नु त। यसलाई चाहिँ के पो पोखरी भन्थ्यो है, खोइ सोध्नै पर्छ क्या, यो के पोखरी भन्थ्यो यार? खिचा पोखरी होइन बा? खिचा पोखरी भन्छ है यसलाई चाहिँ साथीहरू, खिचा पोखरी भन्छ साथीहरू। अनि अब हामी चाहिँ यता सीता पोखरी भन्ने ठाउँमा चाहिँ लगभग आइसक्यौँ, त्यहाँबाट नजिकै हो नि त। अनि अब यहाँभित्र टक्क गएर एक राउन्ड मात्रै लाउने, त्यसपछि गाडी चढेर हामी चाहिँ सरर घरतिर लाग्नुपर्छ। आयो
पट्टी छैन पनि किनिदिएको थियो।
त्यहाँ उताको के अरे ठाउँहरू देखेर कस्तो लाग्यो तिमीहरूलाई? फर्स्ट टाइम आएको हो नि त उनीहरू।
राम्रो राम्रो लाग्यो।
हँ खोइ त सन्ध्या भले तिमीलाई? यहीँ हो, यहीँबाट जाने हो कि।
तर यो लायो भने केही चिलाउनु अरूहरूलाई।
यहाँबाट भित्र जाने अब। शौचालय यतैतिर छ है, आउने बित्तिकै पनि छिरिसक्यौँ होइन। तपाईँहरूलाई नजारा देखाउने छु। त्यहाँको भन्दा नि एकदम ठुलो वाला। यहाँ चाहिँ बोटिङ सोटिङ पनि हुने रहेछ अहिले। धेरै पछि आएको नि त म त, थाहा थिएन।
ए फिस पनि रहेछ नि त
अँ यहाँ त टक्क बस्न लागेको बस्ने ठाउँ चाहिँ यस्तो भइसकेको छ। यहाँ योभन्दा पनि तलपट्टि चाहिँ 2 स्टेप थियो क्या, खुट्टा र जस बस्नलाई मिल्ने। अहिले चाहिँ पुरा भरिसकेको रहेछ यहाँ माथि माथिसम्म। अब हामी चाहिँ यहाँ अलिकति माछाहरूलाई दाना दिउँ होइन त, दिउँ। आउँदैन त यहाँ, एकछिनमा आउँछ होला क्या।
माछै कहाँ गयो?
पानी कस्तो फोहोर भइसकेको कि आमा, लास्टै फोहोर भएछ यार पानी।
आयो माछा। यो माछा यति हावाले हल्लाएको के हो?
अनि त्यहाँ त खाइरहेछ त्यो तिनीहरू।
अहिले आउँछ कि बिस्तारै।
आयो आयो उता
उतातिर पो त बुक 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 गर्दैछ त। उता जाउँ न, उता अलिकति उता हेर, यहाँ फ्याले मात्रै भयो
आउँदैछ।
नबोलेपछि आउँछ क्या हौ।
होइन, अलि उतै आउँछ होला क्या सन्धे।
के शान्त भएपछि आउँछ होला एकछिन।
यता आउँदैछ,
काँक्रा खाने बहिनीहरू
खाएन यत्तिकै नाश भयो। यता
यता आएर चाहिँ कि यता चाहिँ छ।
उहाँतिर रहेछ क्या सबै। फेरि यहाँ हेर न बिचरा, ओइ माछा मरे यार यहाँ, कस्तो फोहोर छ हेर यहाँ, अति भयो यार यो सीतापोखरीको मान्छेहरूलाई चाहिँ। अँ भने बोलाउनु पर्ने भयो क्या। आशिका तामाङलाई होइन, हामीले नै यहाँ भन्यो भने नि गर्नुहुन्छ। मरेछ बिचरा फिस।
आफै छैन कि?
ल है यतातिर चाहिँ अलि आए जस्तो लाग्यो।
ए
त्यो झुराबाट भन्दा सिङ्ले दिनु झन् मजाले झुरामा त सबै त्यो हुन्छ क्या, च्याटक्क हुन्छ।
ओए
कस्तो क्युट।
पहिला त क्या आउँथ्यो क्या, भुचुक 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 आउँथ्यो।
पहिला पानी अस्ति त्यो पानीले त्यो भएको पानी नै सफा गरेर होइन।
अहिले यो पानी कस्तो भएको है, सफा नगर्ने रहेछ क्या।
सन्डे ल यो
हजुर ओ उता गयो गयो गयो, आउँछ क्या यहाँ, यो तातोमा आएको क्या है बिचरा। यो चाहिँ खतरा गहिरो छ क्या फेरि आमा।
मान्छे दुख्यो भने त गयो त है।
ओ मजा आउने नि,
भिडियो बनाउनु न यस्तो मान्छे मान्छेको क्या।
बनाइरहेछ त। ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ माछाहरू यति भरि खुवाइसक्यो हामी तिनजना मिलेर। अब खुवाउँदैछौँ यसरी पनि। यहाँ यस्तो मजाले आइरहेको छ हेर्नु न। यता हेर्नु अनि यस्तो पानी पानी पुरै, तर फोहोर पानी, लास्टै फोहोर भएको छ। यो पानी चाहिँ सफा गर्नुपर्ने हुन्छ है लास्टै। त्यहाँ माछा नि मरिरहेछ। पखा पोल्यो यार, आँसु आयो किन। ऊ चोरेर खाइरहेछ यार। नमाया खुवाउ त तिमी नि। बोटिङ सोटिङ हुँदैछ हौ दर्रो। हामी चाहिँ बोटिङ सोटिङ केही पनि नगर्ने हो, चट्ट लाएर। अनि हामी चाहिँ यहाँ बाटोबाट हिँड्दै थियौँ तलबाट, हेर्नु न यहाँ पानी पुरा माथि, त्यही डुबेर मरिहाल्थ्यो। त्यही भएको भएर फेरि यहाँबाट फर्केर हामी चाहिँ यता आयौँ। कस्तो लागिरहेको छ यहाँ, रमाइलो भयो है होइन हसनले? रमाइलो भएन? ओइ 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 ओइ, क्या सुकुन मिल्छ क्या, हावा क्या चिसो, त्यो माथि अनि यस्तरी होस्, कस्तो पिस ठाउँ छ यार यहाँ, यस्तो रमाइलो छ साथीहरू, आउनु होला यार। साथीहरू आजको दिन नि एकदमै रमाइलो भयो, मलाई चाहिँ रमाइलो लाग्यो। मन पनि भेट्यौँ, खाना नि खायौँ है सबैजना मिलेर बसेर, अनि त्यसपछि यहाँ यसरी घुम्यौँ। आजको दिन चाहिँ स्पेसल नै भयो है, होइन त सन्डे? होइन त माया? कति सोधेको भनिरहेको छ कि उनीहरूले, उनीहरू खासै त्यस्तो धेर बोल्दैन नि त। उहाँ पानी पुरा माथि माथि भरेर आइसकेको छ।
टिकटक अब आफ्नो मुखमा छान्नु।
टिकटक पनि एउटा बनाउनु पर्छ, फोटोसोटोहरू यहाँतिर पनि खिचेको छैन, खिच्नुपर्छ। ओके।
अब हाम्रो चाहिँ एक राउन्ड पनि हुन लाग्यो, अब यति मात्र बाँकी छ। यति चाहिँ घुम्यौँ हामी, फोटोहरू खिच्यौँ, अलिअलि टिकटक बनायौँ। अनि त्यही हो साथीहरू, अब हामी चाहिँ घर जाँदा जाँदा रात पर्छ नि त, यताबाट कालो आउँछ जस्तो लाग्यो यस्तो गर्दाखेरि है, त्यस्तो लाग्यो, त्यही भएर यस्तो यताबाट खिचेको होइन साथीहरू। त्यही हो, गाडी साडी चढेर अब हामी चाहिँ जानुपर्ने हुन्छ। ल होइन त, बाई भन अब सबलाई, सी you soon भन, सी you soon भन है।
Soon, very
ल ओके, अब यति भन्दै आजको चाहिँ यति नै हो साथीहरू। गाडी चढेर उता घर पुग्दा फेरि रात पर्छ, कतिखेर भिडियो बनाउने, चार्ज पनि खत्तम भएको छ, त्यही हो। Thank you so much for watching, bye bye.